Welcome to the Best Preparation, a big platform for learning English language. Daily कम्युनिकेसनमा हामीले डेली स्पिकिङमा चाहिँ प्रयोग गर्ने वर्ड्सहरू र स्ट्रक्चर्सहरूले नै हाम्रो लेभल बताउँदै जान्छ। त्यसकारण स्पोकन इङ्ग्लिसमा "What is your name" भनिरहँदैन, छिटो बोलिन्छ। त्यसकारण "What's your name? What's your name?" भनेर भन्ने प्रयास गर्नुपर्छ। अनि फेरि उत्तर दिँदा पनि "My name is" भनिँदैन, नेम इजलाई एकै ठाउँ कन्ट्र्याक्टेड फर्ममा नेम्स भनिन्छ। Name's. My name's Hari, and yours? यो एन्ड योर्स भनेको चाहिँ के को प्रसङ्ग माथि चलिरहेको छ, त्यसकै अर्थ लाग्छ। जस्तो "What's your name" भन्दा "My name's Hari, and yours" भनेपछि मेरो नाम हरि हो, अनि तपाईँको नि भन्ने थाहा लाग्छ, होइन? अब कसैले तपाईँलाई "What's your registration number" भन्यो, 5628, and yours भन्यो भने अनि तिम्रो चाहिँ रजिस्ट्रेसन नम्बर कति हो भन्ने अर्थ लाग्छ। यसरी बुझ्दै जाउँ है। अनि यसले "I'm Ram", म राम हुँ भनेर भनेको छ। र खासमा यतिसम्मलाई हेर्ने हो भने के भयो त? What's your name? My name's Hari, and yours? I'm Ram भयो। यो अत्यन्तै सिम्पल रहेछ भनेर छोड्नुभन्दा पनि तपाईँले प्रयास गर्नुहोस् क्या, भनिरहनुहोस् आफ्नो मुखले। अब फेरि हेर्नुहोस्, Where do you come from? Where do you come from? तपाईँ कहाँबाट आउनुभएको हो? Where do you come from? Where are you from भन्ने नै "Where do you come from" भएको हो। हामीले विभिन्न खालको इक्जामहरू फेस गर्छौँ, आइएल्स, पिटिई होइन, टोइकहरू, सिएई, यिनीहरूमा बढी ब्रिटिस इङ्ग्लिसको चलन हुन्छ। त्यसो हुँदा "Where do you come from" नै सिक्यो भने राम्रो हुन्छ। I come from Gorkha, and where are you from? अनि तपाईँ चाहिँ कहाँबाट आउनुभएको भनेर यसले प्रयोग गर्यो। I'm from Dhading, म धादिङबाट आएको हो भन्यो। अब हेर्नुहोस्, यहाँ दुई खालकै प्रयोग भयो। "Where do you come from" मा I come from, "Where are you from" मा I am from. Okay, अब यहाँ एउटा नयाँ वर्ड सिक्नु छ, वेयर अबाउट्स भन्ने। वेयर अबाउट्स भनेको यो एउटै वर्ड हो यहाँसम्म। वेयर अबाउट्स भनेको चाहिँ एक्चुअल्ली कहाँनिर त, होइन? Whereabouts in Dhading are you from? तपाईँ धादिङको कुन ठाउँबाट त, कुन ठाउँबाट आउनुभएको हो? तपाईँलाई धादिङ थाहा छ। त्यसो हुँदा तपाईँले "I'm from Dhading" भनेको सुन्ने बित्तिकै "Dhading? Whereabouts in Dhading are you from?" Dhading अरे, धादिङको कहाँनिरबाट आउनुभएको हो त? I'm from Maidi in Dhading. I'm from Malekhu, Galchhi, कुनै कुरा छ।
I am from Maidi in Dhading. म धादिङको मैदीबाट आएको हुँ भनेर उत्तर दियो। अब where do you live? कहाँ बस्नुहुन्छ? I live in Bansbari. And you? हेर्नुहोस् है, अघि एन्ड योर्स भन्ने सिक्यौँ, अहिले एन्ड you अनि तपाईँ चाहिँ भनेर सोधेको छ है। I live in Bansbari and you? म बाँसबारीमा बस्छु, तपाईँ नि? I live in Thamel. म ठमेलमा बस्छु। ओके, त्यसपछि what do you do? तपाईँ के गर्नुहुन्छ त? What do you do? तपाईँ के गर्नुहुन्छ? I'm a teacher. And what do you do? अब I'm a teacher and you भने पनि भयो, and what do you do? अनि तपाईँ चाहिँ के गर्नुहुन्छ नि भने पनि भयो। I'm free these days. म आजकल फ्री छु। I'm free these days. म आजकल फ्री छु। Nice to meet you. तपाईँलाई भेट्दा खुसी लाग्यो। Thank you. Nice to meet you too. धन्यवाद, मलाई पनि तपाईँलाई भेट्दा खुसी लाग्यो। यसरी हामीले एउटा दोहोरो कन्भर्सेसन है, क्वेसन आन्सर मात्र सोधेको छैन यसमा, एकजनाले सोध्ने अर्कोले उत्तर दिने मात्र नभएर आफ्नो कुरा भनेर अर्कोलाई पनि सोध्दै जाने तरिका यो हो। यसमा my name Hari मात्र छैन नि त, एन्ड योर्स अनि हजुरको चाहिँ यो स्टाइल चाहिँ कस्तो स्टाइल हो भने आइल्स लाइफ स्किल्स A1 मा लिसनिङ र स्पिकिङको मात्र टेस्ट हुन्छ। त्यसमा फेज 2B भन्ने हुन्छ एउटा। फेज 2B मा चाहिँ यस्तै गरी बोल्नुपर्छ। भन्नुको मतलब I love visiting new places and cooking food. And you? म चाहिँ ठाउँहरू घुम्न र खाना पकाउन मन पराउँछु, तपाईँ चाहिँ भन्ने खालको त्यहाँनेरि यस्तै प्रयोग हुन्छ। जस्तो I like helping others. What about you? म अरूलाई सहयोग गर्न चाहन्छु, मन पराउँछु, तपाईँ नि भन्दा I also love helping others, especially the poor अथवा एल्डरली पिपल। एल्डरली पिपल भनेको बुढाबुढी, पुअर भनेको गरिब, चिल्ड्रेन भनेको बच्चा, डिसेबल्ड भनेको केही समस्याहरू भएका मानिसहरू। यस्तो गरी बोल्दै जानुहुन्छ। आइल्स लाइफ स्किल्स A1 को फेज 2 मा यो खालको बोल्नुपर्ने हुन्छ र स्पिकिङ र लिसनिङको मात्र एक्जाम हुन्छ त्यहाँ। ओके, यो पढाइ हुन्छ यहाँ भन्ने कुरा पनि छ है। अनि यहाँ हेर्नुहोस् है, हाम्रो डेली कन्भर्सेसनलाई चाहिने बेसिक वर्ड्सहरू चाहिँ के के हुन् त भन्दाखेरि यी वर्ड्सहरू पनि सिक्नुपर्ने हुन्छ। What, where, when, which, why, who. Meaning दिएकै छ, राम्रोसँग हेर्नुहोला। Whose, whom, how, how much, कति, सरी, How much, how many कतिजना, कतिवटा, what time कति बजे, how often कतिको कति पटक, how long कति लामो, कहिलेदेखि कहिलेसम्म है। त्यसपछि WH वर्ड्सहरूको मिनिङ प्रष्ट भएपछि आई भनेको we के हो, यु के हो, he, she, it, they यो पनि जानेको हुनुपर्छ। अनि दैनिक प्रयोग भइरहनेमा हेर्नुहोस् है, एम हुँ छु, इज हो छ छिन्, त्यस्तै गरेर आ हुन् छन्, हौ छौँ, हौ छौ, was, were, can, should, may. Can भनेको सक्नु, तपाईँको एबिलिटी हो। I can drive a car भन्नुभयो भने अथवा I can speak English भन्नुभयो भने तपाईँको योग्यता देखियो। तर यो मे चाहिँ खासमा सक्छ चाहिँ सक्छ हो, तर यो चाहिँ possibility. It may be gold, यो सुन हुन सक्छ, नहुन पनि सक्छ, सम्भावना बताएको। कुनै नौलो वस्तु देख्नुभयो, it may be gold because it is yellow, its color is yellow भन्दैमा येल्लो हुँदैमा सुन हुन्छ भन्ने पनि छैन, तैपनि त्यस्तो could, need, shall, would, will. Okay, यसरी हामीले आज एउटा डेली कन्भर्सेसन र बेसिक वर्ड्सहरूको अध्ययन गर्यौँ। यो धेरै महत्त्वपूर्ण अध्ययन हो र यस्तै अन्य भिडियोहरूको लिङ्क म डेस्क्रिप्सनमा राख्छु, त्यो पनि हेर्नुहोला। र भिडियो लाइक गर्नेको सङ्ख्या पनि कमै देख्छु, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। Thank you very much for watching this video. See you next time. Bye bye.